आफै गयो। फेरि फर्काएर ल्यायौँ हामीले, कङ्ग्रेससँगै ल्यायौँ, ल ठिकै छ, सम्झाइ बुझाइ के गर्ला कि। फेरि रातारात काङ्ग्रेसका नेताहरूलाई थाहै नपाएर तपाईँको फेरि एमालेसँग गएर समीकरण गर्यो। बारम्बार लात हान्ने काम तपाईँको प्रचण्डले नेपाली काङ्ग्रेस पार्टीमाथि बारम्बार त्यो हरकत प्रचण्डले देखाउने काम गर्यो।
हामी सबै कुराले सम्पन्न भएको देशमा आज युवा युवती कोही पनि बस्न नसक्ने खाली बनाइरहेका छौँ। यसरी पनि हुन्छ? हुन सक्दैन। अब म भन्न चाहन्छु, हामी यो पार्टी पनि बनाउँछौँ, यो देशलाई पनि समृद्धि बनाउँछौँ। यहाँका नेताहरूको बुद्धि फेरिदेऊ। हे दुर्गा माता, यो विजय दशमीमा यही शुभकामना।
उहाँहरूले यो भ्रष्टाचार गर्ने काङ्ग्रेसी नेताहरूलाई पनि खबरदारी गर्न चाहन्छु। बिपिको नाम बेच्दै बिपीलाई माल्यार्पण गर्ने र बिपिको नाम र फोटो बेच्ने सिद्धान्तलाई नअँगाल्ने काङ्ग्रेसी नेताहरूलाई पनि म खबरदारी गर्न चाहन्छु। काङ्ग्रेस नामले चाहिँ भ्रष्टाचार गर्न चाहिँ पाइँदैन।
आजका यस कार्यक्रममा सभापति सल्यान काठमाडौँ सम्पर्क समितिका सभापति दिल्लीबहादुरज्यू, त्यस्तै गरेर आदरणीय नेता शेखर कोइरालाज्यू, मित्र चन्द्र भण्डारीज्यू, त्यसै गरी नेवी सङ्घका पूर्व अध्यक्षज्यू, तरुण दलका पूर्व महासचिवज्यू, आदरणीय पार्टीका नेतृत्वगणहरू, मञ्चमा बस्नुभएका सबै नेतागणहरू, साथै यहाँ उपस्थित हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा सबभन्दा पहिला त मेरो जय नेपालको अभिवादन। आज काठमाडौँ सल्यान सम्पर्क समितिले दसैँको शुभकामना आदान प्रदान गर्ने क्रममा हामीलाई पनि बोलाएर वास्तवमा अत्यन्त ठुलो स्वागत गरेर जुन यो कार्यक्रमको सिर्जना गरिरहनु भएको छ त्यसका लागि म अध्यक्ष लगायत सबैलाई हार्दिक धन्यवाद, साथै म शुभकामना पनि टक्र्याउन चाहन्छु। आज विशेष गरेर यस कार्यक्रमको प्रमुख अतिथि नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालाज्यू पनि पाल्नु भएको छ। त्यसैले पनि कर्णालीवासीका पीरहरू अलिकति पूर्ववक्ता साथीहरूले सुनाउनु पनि भएको छ। म यो पनि आग्रह गर्न चाहन्छु कि डाक्टर शेखर कोइरालालाई तपाईँ वास्तवमा अहिले नेपाली जनताको आशा र भरोसाको केन्द्रमा रहनु भएको छ। त्यसैले पनि सबै टोल छिमेकी सम्पर्क समिति र जिल्लाको साथीभाइहरूको भावना के छ त्यसतर्फ अगाडि बढिदिएको खण्डमा वास्तवमा अहिले एउटा हामी सबैका लागि उपयुक्त हुन्छ भन्ने कुरा पनि म तपाईँका अगाडि राख्न चाहन्छु। विशेष गरेर आज हामी कर्णालीवासी जो छौँ, हामी वास्तवमा रोगदेखि पनि पीडित छौँ, हामी गरिबीदेखि पनि पीडित छौँ। हामीलाई वास्तवमा कर्णाली भन्दा बित्तिकै 6 महिना खाना नपुग्ने ठाउँका मान्छे जस्तो हामी छौँ आज। त्यसैले यसको समग्र उन्नति गर्नका लागि आज के प्लानिङ गर्ने हो, कसरी कर्णाली प्रदेशलाई अरू प्रदेशको तुलनामा ल्याउने हो, यसतर्फ पनि भोलि नेतृत्व गर्ने व्यक्तित्वहरूले समयदेखि नै सोच्नुपर्छ भन्ने मेरो आग्रह छ। कर्णाली हेर्ने हो भने हिमाल छन्, पहाड छन्, बिजुलीको सातै प्रदेशमध्येको सबभन्दा बढी बिजुली उत्पादन गर्ने ठाउँ छ। तर सबै कुरा हुँदाहुँदै रारादेखि सेखुन्टोदेखि जडीबुटी औषधि हुँदाहुँदै आज हामी के कारणले गरिब भइरहेका छौँ? आज वास्तवमा सुनको सिरानी राखेर नुनको खोजीमा भौतारिरहेको कर्णालीवासीका लागि आदरणीय नेताहरू, श्रद्धेय नेताहरूले यसबारेमा सोच्न सक्ने अवस्था छ कि छैन, त्यसतर्फ पनि हामीले ध्यान दिनुपर्छ। आज वास्तवमा त्यति मात्रै होइन, अघि साथीहरूले भन्नुभयो हामी वास्तवमा यो काङ्ग्रेसका सङ्गठनका मान्छेमा हामी अभिभावकविहीन भएका छौँ। वास्तवमा जुन दिन सुशील कोइरालाको मृत्यु भयो, जुन दिन गिरिजाप्रसाद कोइरालाले छोडेर जानुभयो, त्यो दिनदेखि कर्णालीको अहिले जो कर्णालीवासी छौँ हामीलाई सुशील कोइरालाले पुल पुल्याएर राखेका व्यक्तिहरू हौँ। हामी गिरिजाप्रसाद कोइरालाले पुल पुल्याएर राखेका व्यक्ति हौँ। आज हामी ठुलो पार्टीको चपेटामा परेका छौँ। आज पार्टीमा नेताहरूले काखा च्याप्ने र पाखा च्याप्ने काम भइरहेको छ। आज सक्षम र योग्य मान्छे नेताहरूलाई चाहिएको छैन। आज नेताहरूलाई आफ्नो पाकेटभित्रको मान्छे चाहिएको छ। आफ्नो पाकेटमा लिने, पाकेटको मान्छे दिने, हुन्न भने त्यो सिट अर्को पार्टीलाई बुझाइदिने नेतृत्व वर्गले यो पार्टीको उन्नति कसरी गर्न सक्छ कि सक्दैन। त्यसतर्फ डाक्टर शेखर कोइरालाले यदि भोलिको भावी पुस्ताको नेतृत्व गर्ने हो भने त्यसतर्फ सोच्नुपर्ने आवश्यक छ कि छैन।
आज मनपरी तन्त्र पार्टीभित्र चलेको छ। म भन्न चाहन्छु, नेतृत्व वर्गले पार्टीमा गुटबन्दी गरिरहेको छ। म यो कुरा पनि भन्न चाहन्छु, गुटबन्दी पार्टी चरम गुटबन्दीले पार्टी बन्न सक्दैन। सबल पार्टी बन्न कि चरम गुटबन्दी छोड्नुपर्छ कि चरम गुटबन्दी गरेर आफ्ना कार्यकर्तालाई मात्रै संरक्षण गर्नुपर्छ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। आज म भन्न चाहन्छु, सबल पार्टीको पक्षमा नेतृत्व वर्ग छैन, आज चरम गुटबन्दीमा नेतृत्व वर्ग लागिरहेको छ। आज कसको योग्यता के हो त्यसलाई थाहा छैन। त्यसैले म आग्रह गर्न चाहन्छु, आज 7% मत त्यसै घटेको छैन, आज त्यसैले गएको होइन। त्यसैले म एक ठुलो आग्रह गर्न चाहन्छु, आज पार्टीको अवस्था यतातिर छ, त्यसमा भोलिको नेतृत्व गर्ने वर्गले सोच्ने कि नसोच्ने। अर्कोतिर म यो पनि भन्न चाहन्छु, आज मुलुक अत्यन्त जनताहरू निराश छन्। आज मुलुकमा सबै निराश भएको अवस्था छ। आज म यो पनि भन्न चाहन्छु, किन निराश छन् भन्ने कुरा हो भने आज मुलुकमा जनतालाई निराश बनाउने सबैभन्दा ठुलो भ्रष्टाचार हो। आज म भन्न चाहन्छु, जनता भनिरहेका छन् भ्रष्टाचार कहाँ छैन, कहाँ छ होइन, कहाँ छैन भन्ने कुराको भाष्य निर्माण भइसकेको र जनताको धारणा बनिरहेको छ। आज जहाँसम्म भ्रष्टाचार कहाँ छैन भन्ने हो भने आज म यो पनि भन्न चाहन्छु, भ्रष्टाचार नेतागणदेखि कर्मचारी गणसम्मको भ्रष्टाचार आज भएको छ भन्ने सामान्य धारणा जनताको बिचमा भइसकेको छ। यस अवस्थामा एउटा सबल पार्टी बनाउनका लागि देशमा नैराश्यता भ्रष्टाचारले गरिरहेको अवस्थामा आज वास्तवमा करोडको होइन, लाखको होइन, अरब अरबका भ्रष्टाचार छन्। आज भ्रष्टाचार छोप्ने कुरामा आज सबै लागिरहेको परिस्थिति छ। त्यसैले पनि होला अन्तर्राष्ट्रिय क्षेत्रमा पनि आज इन्टरनेसनल ट्रान्सपरेन्सीको हिसाबमा आज नेपालले 35 नम्बर ल्याएर 108 मुलुकबाट आएर अति व्याप्त भ्रष्टाचार मुलुकको रूपमा देखिएको अवस्था छ। त्यसैले आज नेतृत्व गर्ने वर्गले यो भ्रष्टाचारका बारेमा बोल्ने कि नबोल्ने, आज सङ्गठनमा गुटबन्दी भएका बारेमा बोल्ने कि नबोल्ने, दुःख पाएका कार्यकर्ताहरूको अवस्थालाई संरक्षण गर्ने सामर्थ्य राख्ने कि नराख्ने, आज आम नेपाली जनताको भाष्य बनिसकेको एउटा लागि त्यसका बारेमा नेताहरू बोल्ने कि नबोल्ने। आज यही परिस्थितिमा मुलुक गयो भने म भन्न चाहन्छु, म धेरै कराएर होइन नेतागणलाई सुटुक्क म भन्न चाहन्छु, यही परिस्थितिले यही अवस्थाले भोलि केही बाहिर आन्दोलन भयो भने त्यो आन्दोलनलाई थाम्ने शक्ति नेपाली काङ्ग्रेसको छ कि छैन? आज हामीले सत्ताका लागि एकछिन नेपाली काङ्ग्रेस बाहिर बस्न सक्दैन। आज हामी माओवादी भए पनि ठिक छ, एमाले भए पनि ठिक छ, अरू पार्टी भए पनि ठिक छ। आज बिपी कोइराला त्यतिका दिनमा सत्ता बाहिर बस्नुभयो, आफूलाई 7वटा मुद्दा लाग्दा आज सम्झौता गर्नु भएन। आज रातारात आज के कारणले हो आज नेतृत्वगण बाहिर सत्ताभन्दा बाहिर बस्न चाहिरहेको छैन। सबै जनताहरूको भाष्य बनेको छ। म धेरै कुरा गर्दिनँ, सबै कुरा खोल्ने त डाक्टर चन्द्र भण्डारीजीले खोल्नु होला। किन नेपाली काङ्ग्रेसलाई सत्ता चाहिरहेको छ? किन नेपाली काङ्ग्रेसका नेताहरूको खुट्टा कमजोर भइरहेको छ? किन आफ्नै पार्टीभित्र गुटबन्दी गरिरहनु भएको छ? यसको सवालका बारेमा मभन्दा बढी विज्ञ डाक्टर भएका कारणले चन्द्र भण्डारी हुनुहुन्छ। त्यसैले समयको पाबन्दीलाई ध्यान राखेर म मेरो कुरा यहीँ टुङ्गाउँछु। धन्यवाद। जय नेपाल।
धन्यवाद। कार्यक्रम सञ्चालक सल्यान काठमाडौँ सम्पर्क समितिका उपाध्यक्ष, कलाकार, आफैमा सबै चिजले परिपूर्ण भए तापनि खेती किसानमा लागेर खेती किसान गर्नलाई पनि खेती कृषकहरूलाई पनि प्रेरणाको स्रोत बन्नु भएकोमा धन्यवाद छ उहाँलाई। आज सल्यान काठमाडौँ सम्पर्क समितिको दीपावली तथा शुभ बडा दसैँ छठ पर्वको उपलक्ष्यमा सल्यान काठमाडौँ सम्पर्क समितिले राखेको शुभकामना आदान प्रदानका प्रमुख अतिथि वरिष्ठ नेता पार्टीले घोषणा नगरे पनि हामीले वरिष्ठ नेताको रूपमा लिएका छौँ तथा सम्माननीय डाक्टर श्री डाक्टर शेखर कोइरालाज्यू र विशिष्ट अतिथिको रूपमा पाल्नुहुने केन्द्रीय सदस्य तथा नेपाली काङ्ग्रेसका भरपर्दो नेता, आशा भरोसाका केन्द्र, युवाहरूका ढुकढुकी चन्द्रकान्त भण्डारीज्यू, त्यसै गरेर कर्णाली प्रदेशका नेता र हामीले भरोसा गर्ने, केन्द्रले भरोसा गर्ने, कर्णाली प्रदेशले भरोसा गर्ने, युवाहरूले विश्वास गर्ने माननीय श्री हृदयराम थानीज्यू, त्यसैगरी विशिष्ट अतिथिमा पूर्व सभापतिज्यू गणेश चन्दज्यू, त्यसैगरी युवाका ढुकढुकी तथा तरुण दलका महासचिव पूर्व विद्यार्थी सङ्घका उपाध्यक्षज्यू र राष्ट्रले भरोसा गर्ने, अब विश्वास गर्ने र अब केही गरे यही व्यक्तिबाट हुन्छ, यिनी युवाबाट हुन्छ भनेर विश्वास गर्ने एउटा कर्णालीका नेपाली काङ्ग्रेसका नेता भूपेन्द्रजङ शाहीज्यू, त्यसै गरी जिल्ला उपसभापति हाम्रा चक्र देवकोटाज्यू र विद्या पोर्टफोलियोमा तलमाथि पर्न गएकोमा माफी पाऊँ भन्दै मैले यो नेवी सङ्घका पूर्व केन्द्रीय अध्यक्षज्यू लगायत देशमा आसीन अतिथिहरू र साथै हाम्रो निम्तालाई स्वीकारेर यस्तो सङ्कटको बेला पनि, पानीको झरीको बेला पनि, पानीको झरीलाई झरी नभनी व्यस्तताका बावजुद पनि पाल्नुहुने सम्पूर्ण अतिथि, प्रमुख अतिथि र सम्पूर्ण यहाँ उपस्थित साथीभाइ पत्रकार महोदयहरू र उपस्थित सम्पूर्ण पार्टीका भातृ सङ्गठनका प्रमुख र कार्य समितिका सबै साथीहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन स्वीकार्नुहोस्। जय नेपाल। यस कार्यक्रममा हामीले प्रमुख अतिथिको रूपमा डाक्टर शेखर कोइरालालाई निम्ता गर्दै गर्दा उहाँ आउनुहुन्न कि भन्ने एउटा हावामा कुरा आयो। आइसकेपछि सल्यानी काङ्ग्रेसका साथीहरूले के मनन गर्नुभयो भने डाक्टर शेखर कोइरालाले सल्यानको साथीहरूले राखेको कार्यक्रममा यदि आउनुहुन्न भने शेखर डाक्टर साहबको पछि लाग्नुको हाम्रो के औचित्य रहेर भनेर पनि यहाँ रिसाउनु भएको थियो। तर मैले साथीहरूलाई सान्त्वना दिएँ, होइन साथीहरू आउनुहुन्छ, पक्कै पनि आउनुहुन्छ हाम्रो कार्यक्रममा, सल्यानीहरूलाई पक्कै पनि अभिभावकको भूमिका निर्वाह गरिदिनुहुनेछ भनेर मैले विश्वास दिलाएँ। आज त्यो कुराहरूलाई सच्चाइमा परिणत भएकोमा म खुसी छु र यसको श्रेय डाक्टर चन्द्रकान्त भण्डारीज्यू सम्माननीय हाम्रो माननीयज्यूलाई जान्छ र भूपेन्द्रजङ शाहीज्यूलाई जान्छ र हाम्रो प्रेमिका राणा मगरज्यूलाई यो श्रेय जान्छ। उहाँहरूको प्रेसरले, उहाँहरूको दबावले गर्दा डाक्टर साहब सिर्फ पौने घन्टाको टाइम लिएर यहाँ हाम्रो कार्यक्रममा आउनुभएको थियो, तर आज पुरै 3 घन्टा गएको थाहै नपाए जस्तो गरेर डाक्टर साहब यहाँ उभिदिनु भयो। त्यसको लागि हामी प्रमुख अतिथि र अतिथिज्यूहरूप्रति र विशेष गरेर चन्द्र भण्डारीज्यू हाम्रो सम्माननीय र माननीय हाम्रो हृदयराम थानीज्यू र हाम्रो युवा नेता भूपेन्द्रजङ शाहीप्रति हामी सम्पर्क समितिको अध्यक्ष दिल्ली बहादुर बुढाथोकीको तर्फबाट र सम्पूर्ण कार्य समितिको तर्फबाट पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। र मैले भन्नुपर्दा म थोरै पनि सम्पर्क समितिको अध्यक्ष हुँदै गर्दा सम्पर्क समितिले गरेका गतिविधिको बारेमा थोरै दुई शब्द बोले मैले। सम्पर्क समितिले विदेशमा अलपत्र परेका विदेशी साथीहरू, विदेशी हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू र लाई एयरपोर्टदेखि हस्पिटलसम्म र गाउँबाट आएका बुढा पाखा र बिरामीहरू र विद्यार्थीहरूलाई, गाउँबाट आएका साथीहरूलाई हस्पिटलदेखि स्कुलसम्मको एउटा बाटो देखाउने र सहजकर्ताको भूमिका गरिदिने र सँगसँगै सल्यान काठमाडौँ सम्पर्क समिति र सल्यान जिल्ला कार्य समितिलाई र केन्द्रलाई पनि एउटा जोड्ने पुलको काम पनि गरिरहेको यहाँलाई म निवेदन गर्न चाहन्छु। र यति मात्रै होइन, यो सम्पर्क समितिले अझै धेरै राम्रा राम्रा कामहरू गर्दै जानेछ भन्ने मैले विश्वास लिएको छु। 75-76 जिल्लाकै सम्पर्क समितिहरूलाई हामीले समन्वय गरेर एउटा महासङ्घको रूपमा परिणत गर्ने हो कि भन्ने हाम्रो सोचाइ पनि रहेको छ। र आउँदा दिनहरूमा पार्टीका जिल्ला पार्टीका कार्यक्रममा पनि हामी यो कार्य समितिले सघाउने नै छ र केन्द्रका केन्द्रीय कमिटीले खटाएको खण्डमा, अराएको खण्डमा यो सम्पर्क समितिले जोरदार आफ्नो पुरा ताकत लगाएर सहयोग गर्नेछ पार्टीलाई भन्ने वचनबद्धता प्रकट गर्दै म थोरै भए पनि बिपीजीको फोटो राखेर माल्यार्पण गर्दछौँ हामी।
तर बिपीजीको विचारलाई हामी फोटोलाई मान्छौँ, विचारलाई मान्दिनौँ। यो हाम्रो दुर्भाग्य हो नेपाली काङ्ग्रेसका लागि। नेपाली काङ्ग्रेसमा पनि यो बिपीजीको फोटोमा माल्यार्पण गर्ने, बिपीको सिद्धान्तलाई नमान्ने, भ्रष्टाचार गर्ने, मन्त्री पद पड्काउने, अग्रसर हुने नेताहरूलाई मेरो यो सुझाव छ। अथवा उहाँहरूले यहाँबाट यसलाई जुन रूपमा लिए पनि हुन्छ। उहाँहरूले यो भ्रष्टाचार गर्ने काङ्ग्रेसी नेताहरूलाई पनि खबरदारी गर्न चाहन्छु। बिपिको नाम बेच्दै बिपीलाई माल्यार्पण गर्ने र बिपिको नाम र फोटो बेच्ने सिद्धान्तलाई नअँगाल्ने काङ्ग्रेसी नेताहरूलाई पनि म खबरदारी गर्न चाहन्छु। काङ्ग्रेस नामले चाहिँ भ्रष्टाचार गर्न चाहिँ पाइँदैन भन्ने मेरो चाहिँ भ्रष्टाचारका नामले सयौँ काङ्ग्रेसीहरू बदनाम भएका छन्, लाखौँ काङ्ग्रेसीहरू बदनाम भएका छन्। बदमासी गर्न पाइँदैन, विशुद्ध चाहिँ बिपिको विचारमा हिँडेर राजनीति गर्नुहोला भन्ने मेरो एउटा मेरो सानो मान्छे भए मेरो सानो सुझाव पनि यही हो। ठुलो सुझावका रूपमा लिए पनि लिनुहोस् भन्ने मेरो।
सभापति, नेपाली काङ्ग्रेस सल्यान काठमाडौँ सम्पर्क समितिका सभापति दिल्ली बुढाथोकीज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका वरिष्ठ नेता र नेपाली काङ्ग्रेसका आम कार्यकर्ताहरू र सिङ्गो देशले नै आशा गरिरहेको र केही समयलाई पर्खिरहेको आजको कार्यक्रमका प्रमुख अतिथि आदरणीय डाक्टर शेखर कोइरालाज्यू, कार्यक्रमका विशिष्ट अतिथि र नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य पद त छ, दाइलाई त्योभन्दा पनि आम जनताले नै अलिक बढी सुन्न चाहिरहेको दाइको भाषण, उहाँको विचारहरू सुन्न चाहिरहेको जनताले निकै मन पराइरहनु भएको आदरणीय डाक्टर चन्द्र भण्डारीज्यू, नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य माननीय हृदयराम थानीज्यू, नेवी सङ्घका पूर्व केन्द्रीय अध्यक्ष आदरणीय महेन्द्र कुमार शर्माज्यू, नेपाली काङ्ग्रेस सल्यानका पूर्व पार्टी सभापति र मेरो समेत अग्रज नेता हुनुहुन्छ आदरणीय गणेश बहादुर चन्दज्यू र कर्णाली प्रदेश अन्तर्गतको सल्यानको कार्यक्रम हुँदै गर्दा सिङ्गो सुदूरपश्चिमबाट पनि प्रतिनिधित्व गरेर नेपाली काङ्ग्रेस बाजुराका पूर्व पार्टी सभापति आदरणीय मानबहादुर रावलज्यू, बिपी स्टडी युथ सर्कलका राष्ट्रिय अध्यक्ष वरिष्ठ इन्जिनियर ऋषि कोइरालाज्यू, नेपाली काङ्ग्रेसकी युवा नेत्री र नेपाल विद्यार्थी सङ्घमा हाम्रो तर्फबाट झन्डै झन्डै अध्यक्षको समेत जिम्मेवारी उत्तिकै बराबरको जिम्मेवारी लिइरहनु भएकी प्रेमिका राणाज्यू, सल्यानका पार्टी उपसभापतिज्यू लगायत सल्यानका नेताज्यूहरू, नेपाली काङ्ग्रेसका युवा नेता रमेश खरेलज्यू, धेरै नेताहरू हुनुहुन्छ। यतिमै म रोकेँ मैले। तरुण दलका केन्द्रीय सदस्यज्यू, नेवी सङ्घका केन्द्रीय सदस्यज्यू, पार्टीका अग्रज नेताज्यूहरू, महिला दिदीबहिनीहरू र पत्रकार साथीहरू सबैलाई मेरो तर्फबाट जय नेपालको अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय नेपाल। म सबैभन्दा पहिला वास्तवमा समय पनि हामीसँग एकदमै कम छ, धेरै समय कम छ, तर वक्ता एकदमै छोट्याउनु भएको हुनाले अब विशिष्ट अतिथिज्यूहरू मात्रै बाँकी रहनु भएको छ। तैपनि समय कम भएको हुनाले म धेरै लामो समय लिँदैन। तर पनि युवा नेता भनिसकेका हुनाले के विषयवस्तु युवाको रूपमा के मैले प्रखर रूपमा केही विषयवस्तुहरू तपाईँहरूको बिचमा राख्नुपर्ने पनि हुन्छ। तैपनि म एकदमै सर्टकटमै फटाफट म आफ्नो केही कुराहरू राख्छु। सबैभन्दा पहिला म सल्यान सम्पर्क समितिलाई म धेरै बधाई दिन चाहन्छु। दिल्लीजी र यो सम्पर्क समिति परिवार र सिङ्गो सल्यान काङ्ग्रेसलाई म नेपाली काङ्ग्रेस कर्णाली प्रदेशको एउटा सदस्य हुनुको नाताले उहाँहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। निकै राम्रो कार्यक्रमको आयोजना गर्नुभएको छ। त्यसमा पनि मलाई लाग्छ सायद कर्णाली प्रदेशको गएको अधिवेशनमा म एउटा प्रदेश सभापतिको प्रत्याशीको उम्मेदवार हुनुको नाताले कर्णाली प्रदेशका गतिविधिहरूलाई म नजिकबाट मैले हेरिरहेको छु। म आफैले पनि यसको 2-3 महिना अगाडि सल्यान कपुरकोटदेखि, सल्यानकै कपुरकोटदेखि हुम्लाको सिमीकोटसम्म झन्डै 3 महिनाको नेपाली काङ्ग्रेस सङ्गठन सुदृढ यात्रा, गाउँमा, पहाडमा, हिमालमा, हामी पानी बर्खा, हामी उकाली ओह्राली नभएर म आफै पनि पुगेको थिएँ। र कर्णाली प्रदेशकै तर्फबाट पहिलो कार्यक्रम आज सल्यानले गरिरहेको छ, दिल्लीजी लगायत यो कार्य समितिले गरिरहेको छ। तपाईँहरूलाई म बधाई दिन चाहन्छु। निकै राम्रो भव्य कार्यक्रम गर्नुभएको छ र यो कार्यक्रमको उहाँहरूले आयोजना गर्दै गर्दा म पनि सल्यान नजिकै कालीकोट कर्णालीसँग जोडिएको हुनाले मसँग पनि उहाँहरूले कुरा गर्नुभएको थियो र उहाँहरूले मलाई भनेअनुसार उहाँहरू यो कार्यक्रममा जसरी पनि डाक्टर शेखर कोइरालाको उपस्थिति उहाँहरू चाहनुहुन्थ्यो। उहाँहरू डाक्टर शेखर कोइरालाको उपस्थिति बिना कार्यक्रम चाहिँ त्यति धेरै त्यो कार्यक्रमको महत्त्व नहुने उहाँहरूले महसुस गरेर शेखर दाईको समय कोरेर शेखर दाईको सामान्य स्वास्थ्यको लागि उहाँ सिङ्गापुर गएर त्यहाँबाट फर्किँदाखेरि पनि दाईको स्वास्थ्यमा के हुन्छ, उहाँको समय के हुन्छ भन्ने कुरा हुँदा हुँदै पनि उहाँहरूलाई शेखर कोइरालाको उपस्थिति उहाँहरूलाई चाहिएको, यति धेरै चाहिएको थियो। मैले उहाँहरूलाई भनेको थिएँ तपाईँहरूलाई आग्रह गर्नुहोस्, दाई सर आउनुहुन्छ।
उहाँको समय मिल्दै मिलेन, स्वास्थ्यले साथ दिएन भने त के गर्ने, जबरजस्ती तानेर ल्याउनु मिल्दैन यार भनेर मैले समेत उहाँहरूलाई भनेको थिएँ। त्यसैले उहाँले त्यति ठुलो उहाँहरूको आग्रह, उहाँहरूको इच्छा शेखर दाईलाई सल्लानीहरूको बिचमा, कर्णालीको बिचमा उपस्थित गराउने उहाँहरूको जुन एउटा तीव्र जुन इच्छा थियो, त्यो इच्छालाई उच्च सम्मान गरेर हाम्रो नेपाली काङ्ग्रेसको वरिष्ठ नेता डाक्टर शेखर कोइरालाज्यू आफ्नो व्यस्त समयका बावजुद पनि उपस्थित भइदिनु भयो। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र म चन्द्र दाईलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। दाईले पनि यो कार्यक्रममा कतै नै निकै दाईले सहयोग गरिदिनु भएको छ, त्यसको लागि चन्द्र दाईलाई पनि म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरू उपस्थित यहाँहरू सबैलाई पनि, तपाईँहरू सबै आएर पनि आजको कार्यक्रम राम्रो हुँदैछ, तपाईँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। र यो कार्यक्रम विजयदशमी शुभ दीपावली छठ पर्वको शुभ अवसरमा आयोजना गरिएको हुनाले यहाँहरू सबैलाई म सुख शान्ति, दीर्घायु, उन्नति, प्रगति, समुन्नति र यहाँहरूको मनले सोचेका सम्पूर्ण कुराहरू पुरा हुन् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र नेपाली काङ्ग्रेस पार्टीको विषयमा दुई चार शब्द तपाईँहरूको बिचमा मैले भन्ने हो भने नेपाली काङ्ग्रेस पार्टीभित्र खास गरी शेखर दाईले उठाउँदै आउनुभएका कुराहरू र शेखर दाईको नेतृत्वमा रहेर हामीले मेचीदेखि महाकाली, तराई, पहाड, हिमाल, युवा महिलादेखि किसान सम्पूर्ण क्षेत्रमा हामीले जे आवाज उठाउँदै आएका थियौँ, हिजोको दिनमा हामीले एउटै कुरा भनेका थियौँ कि पार्टीभित्र कसैलाई काखा पाखा नगरौँ, पार्टीभित्र गुटबन्दीका आधारमा मूल्याङ्कन गर्ने तरिका नगरौँ, पार्टीमा नेताको चाकरीको आधारमा पद दिने काम नगरौँ, पार्टीभित्र नातावादका आधारमा कसैलाई जिम्मेवारी दिने काम नगरौँ, पार्टीभित्र त्यो कार्यकर्ताको योगदान कति छ, उसको दुःख कति छ, उसको पसिना कति छ, उसले पार्टीमा कति खटेको छ, उसको क्षमता के छ, उसको योग्यता के छ, त्यसको आधारमा जिम्मेवारी दिने कुरा गरौँ भनेर हामीले बारम्बार पार्टीमा आवाज उठाउँदै हामीले आएको। पार्टी सीमित मान्छेहरूको पार्टी हुँदैन। पार्टीमा बस्ने केही ठुला ठुला पद लिनेहरूले मात्रै पार्टी जोगाएको हुँदैन। पार्टीको नाममा मन्त्री हुनेहरूले मात्रै पार्टी जोगाएको हुँदैन। पार्टीको नाममा चाहिँ प्रधानमन्त्री हुने, मन्त्री हुने, पार्टीको नाममा राजदूत हुने, पार्टीको नाममा पद मात्रै खानेले पार्टी जोगाएको हुँदैन। लाग्छ ठुला मान्छेहरूलाई हामीले मात्रै जोगाइरहेको छौँ भन्ने पार्टी लाग्छ। कुर्सीमा बसिरहेका मान्छेहरूलाई लाग्छ यो पार्टीमा हामी नभएको भए कसरी पार्टी चल्थ्यो होला, हामीले मात्रै चलाएका छौँ पार्टी। तर हामीले भनेका छौँ नेपाली काङ्ग्रेस पार्टी आजको दिनमा चल्ने बिपी कोइरालाको एउटा आदर्श विचारले चलिरहेको छ। त्यसै गरी 8 लाख भन्दा बढी क्रियाशील सदस्यहरूको पसिनाले चलेको पार्टी, ठुल्ठुला नेताहरू कुर्सीमा बसेर मात्रै पार्टी चलेको होइन। त्यसैले हामीले जहिले पनि भनेका छौँ कि तल भुइँमा बस्ने पार्टीका कार्यकर्ताहरू, गाउँमा बस्ने पार्टीका सदस्यहरू, झुपडीमा बस्ने पार्टीका दाइ दिदीबहिनीहरू, गाउँमा बसेर पार्टीलाई जोगाउनु भएका आमा बुवाहरू, पार्टीप्रति सधैँ समर्पित, पार्टीप्रति सधैँ प्रतिबद्ध, पार्टीबाट केही नपाएका मान्छेहरूको पसिना, रगत, उनीहरूको योगदानलाई मूल्याङ्कन गरौँ र पार्टीलाई अगाडि बढाउँ भनेर हामीले सधैँ आवाज हामीले उठायौँ। तर त्यो कुरा कतै पनि सुनवाई भएन। गएको निर्वाचनमा तपाईँले देख्नुभयो, वास्तवमा अहिले पनि हामी नेपाली काङ्ग्रेस पार्टी अहिले पनि सरकारमा छ। अहिले पनि हाम्रा केही दाईहरू मन्त्री हुनुहुन्छ, केही दाईहरू मन्त्रीको लागि कुरेर बसिरहनु भएको छ, दौरा सुरुवाल सिलाएर बसिरहनु भएको छ। तर म उहाँहरू सबैलाई प्रश्न गर्न चाहन्छु कि नेपाली काङ्ग्रेस पार्टी गएको निर्वाचनमा हामीले खोजेको जस्तै नतिजा हामीले प्राप्त गऱ्यौँ? हाम्रो समानुपातिक झन्डै 15 लाख भोट हाम्रो घट्यो कि घटेन अघिल्लो निर्वाचनभन्दा? हामी माओवादीसँग समीकरण गरेर चुनावमा जाँदाखेरि पनि एमाले भन्दा जम्मा 10 सिट मात्र जितेका छौँ। काङ्ग्रेस जस्तो पहिलो पार्टी बिपी कोइरालाले स्थापना गरेको, गिरिजाप्रसाद कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईले बनाएको यो पार्टी, सुशील कोइरालाको आदर्शले बनेको पार्टी, हिजो हामी एक्लै लड्दा एमालेलाई परास्त गर्ने पार्टी आज माओवादी साओवादी 5वटा गठबन्धन गरेर जाँदा पनि हामीलाई आएको रिजल्ट यही हो। तर हामी के के नगरे जस्तो हामी कुरा गरिरहेका छौँ। हामीले निर्वाचनको बेला भनेका थियौँ, शेखर दाइले खास गरी भन्नुभएको थियो कि माओवादीसँग गठबन्धनमा जानु हुँदैन, प्रचण्डको पछि लाग्नु हुँदैन। प्रचण्ड भनेको छेपारो प्रवृत्ति हो। उनी सत्ताको लागि आज यता हुन्छन्, भोलि उता हुन्छन्, भोलि उता पर्सि यता हुन्छन्, उनको ठेगान छैन। यति अवसरवादको नमुना भएको प्रचण्ड प्रवृत्तिको पछि नेपाली काङ्ग्रेसलाई सती नलैजाउँ भनेर शेखर दाइले बारम्बार भन्नुभयो, त्यो कुराको सुनाइ भएन। आखिर के भयो? हामीले जिताएको माओवादी, जब हामीले गठबन्धन मार्फत केही सिटहरू जिताइदियौँ माओवादीलाई, आएर संसदमा आइसकेपछि काङ्ग्रेसलाई लात हानेर एमालेसँग सबभन्दा पहिला मिल्न आफै गयो। फेरि फर्काएर ल्यायौँ हामीले, कङ्ग्रेससँगै ल्यायौँ, ल ठिकै छ, सम्झाइ बुझाइ के गर्ला कि फेरि रातारात काङ्ग्रेसका नेताहरूलाई थाहै नपाएर तपाईँको फेरि एमालेसँग गएर समीकरण गर्यो। बारम्बार लात हान्ने काम तपाईँको प्रचण्डले नेपाली काङ्ग्रेस पार्टीमाथि बारम्बार त्यो हरकत प्रचण्डले देखाउने काम गरे। आज त्यसको विपरीत हामीले भनेका थियौँ कि प्रचण्डलाई विश्वास गर्नु हुँदैन, यो बाटो गलत छ, बरु देशको समस्या समाधान गर्नको लागि, राष्ट्रिय समस्याहरू समाधान गर्नको लागि देशका प्रमुख दुईटा पार्टी मिलेर यो देशका समस्याहरू समाधान गर्नको लागि, फेरि दुईटा पार्टी मिलेर दुईटा नेता बसेर कुर्सी भागबन्डाको लागि हामीले भनेको होइन। दुईटा पार्टी मिलेर केही मान्छेलाई प्रधानमन्त्री, केही मान्छेलाई मन्त्रीको भागबन्डाको लागि पार्टी मिल्ने भनेको होइन। हामीले भनेको यो देशका युवाहरूलाई कसरी रोजगारी दिन सकिन्छ, यो देशको आर्थिक समृद्धि कसरी ल्याउन सकिन्छ, देशमा चाहिँ उद्योग धन्दा कल कारखाना कसरी खोल्न सकिन्छ, बेरोजगारी समस्याहरू कसरी हटाउन सकिन्छ, किसानहरूलाई कसरी राहत दिन सकिन्छ, संविधानमा भएका समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ, यो समग्र विषयमा समाधान गर्नको लागि दुईटा पार्टी मिलेर जानुपर्छ बरु भन्ने ढङ्गले शेखर दाईले त्यो कुरा उठाउनु भएको थियो। आज पार्टी त्यो बाटोमा आएको छ। तर एउटा प्रश्न चाहिँ मलाई गर्न मन लाग्छ, हिजो माओवादीसँग यति चाहिँ मैले भन्नै परेको छु मञ्चमा चाहिँ, हिजो माओवादीको पुच्छर समातेर अथवा माओवादीको पुच्छर नसमातेर बैतरणी तर्न सकिँदैन भन्ने नेताहरू अहिले बहुत एमालेसँग मिलेर उल्टो हामीलाई प्रशिक्षण दिइरहेका छन्, उल्टो हामीलाई भाषण दिएर उल्टो सिकाइरहेका छन्। हिजो एमालेसँग बोल्यो भने आरोप लाग्थ्यो पार्टीमा चाहिँ, हिजो एमालेसँग बोल्यो भने हामीलाई चाहिँ यिनीहरूले चाहिँ के गरे भन्ने हामीलाई उल्टो आरोप लाग्थ्यो। हिजो शेखर दाइलाई आरोप लाग्यो तपाईँको अस्ति महासमितिको बैठकमा पनि केही नेताहरूले चाहिँ प्रतिवेदनमा समेत लेख्नुभयो कि होइन यो पूर्व कोशीमा चाहिँ एमालेसँग किन मिल्यो काङ्ग्रेस भनेर हामीलाई आरोप लाउनेहरू आज सबभन्दा बढी एमालेको केपी ओलीको चाकरी गर्न पुगेको छ, आज सबभन्दा बढी छ। हिजो एमालेसँग शेखर कोइराला केपी ओलीसँग भेट्न जाँदाखेरि आरोप लाउनेहरू आज बालकोटमा पुगेर आफै सत्ताको भागभन्डा गर्दाखेरि शेखर कोइरालालाई सम्झिनु पर्दैन कुन लाइनमा गइरहेको छ पार्टी, कुन विचारमा पार्टी गइरहेको छ। पार्टीभित्र कसले पद पाए ठुलो कुरा होइन साथीहरू, मैले त बराबर भने पार्टीभित्र व्यक्ति ठुलो कुरा होइन, विचार हो। पद ठुलो होइन, पद्धति हो। हामी विचार र आदर्शमा लाग्ने मान्छे हो। हामी को आज पदमा छ, को पावरमा छ, कसले मन्त्री बनाउँछ, कसले केन्द्रीय सदस्य बनाउँछ, त्यसको पछि लाग्ने मान्छे होइन। हामी कहिले पनि लागेन। हामी लाग्ने भएको धेरै टाढा टाढोको विषय पनि थियो अरे, हामी पनि बच्चा हुँदै लाग्यो। तर आज पार्टी कसको विचारमा चलेको छ? हिजो सिंह शेखर कोइरालाले माओवादी भनेको धोकेबाज हुन्, यिनीहरूको भर हुँदैन, हामी नयाँ बाटोमा जानुपर्छ भन्दाखेरि शेखर कोइरालाले गाली गर्नेहरू आज सबभन्दा बढी एमालेसँग कमाल गर्ने उनीहरू छ। फाइभ स्टार होटलमा मिटिङ सारा उनीहरूको अचम्म लाग्छ। आफ्नै साथीहरूलाई धेरै गाली नगरौँ, समय आउँदैछ, अहिले म धेरै गाली गर्दैन। महाधिवेशनभन्दा अगाडि धेरै चिजको विषयमा हामी बोल्छौँ, अहिले समय छ। अझै पनि मैले आफूलाई धैर्यतापूर्वक संयमतापूर्वक धेरै कुरा हामी बोलिरहेका छैनौँ। होइन भने दुधको दुध पानीको पानी हामीलाई गर्न आउँछ। खालि मिडियामा मात्रै कुरा गरेको छ, चर्चा गरेको छ, ठुलो भाषण गरेको छ, यसो गरे पनि मैले गरेँ, उसो गरे पनि मैले गरेँ, के के नगरेँ, के गरेँ हामीलाई थाहा छैन के गरे भन्ने कुरा, चाहे युवा हुन् चाहे बुढा हुन्। त्यसैले नेपाली काङ्ग्रेस पार्टी आजको दिनमा शेखर दाइले जे कुरा हिजोको दिनमा उठाउनु भएको थियो त्यो बाटोमा पार्टी अगाडि बढेको छ। अझ जसको नीति उसको नेतृत्व भन्ने एउटा तरिका पनि छ। तर शेखर दाई आज पार्टीको चाहिँ मुख्य जिम्मेवारीमा हुनुहुन्न। आज उहाँ पार्टी सभापति शेखर दाई त हुनुहुन्न, पार्टी उपसभापति महामन्त्री त दाई हुनुहुन्न। वरिष्ठ नेता आम जनताले, वरिष्ठ नेता आम जनताले, पार्टीका साथीहरूले सबैले मानिसके, पार्टीले निर्णय गरेका छैन। त्यसैले शेखर दाईको नीतिमा पार्टी चलिसक्यो। अब मलाई के लाग्छ भने अब चाँडै शेखर दाईको नेतृत्वमा पनि पार्टी चल्दैछ साथीहरू। शेखर दाईको नेतृत्वमा जब पार्टी चल्छ त्यसपछि पार्टीभित्र रूपान्तरण हुन्छ, पार्टीभित्र परिवर्तन हुन्छ। त्यसपछि पार्टीमा अन्यायमा परेका पार्टीका कार्यकर्ताहरू, पार्टीमा सधैँ असमान व्यवहार झेलेका चाहिँ पार्टीका साथीहरू चाहिँ, पार्टीमा किनारा पारिएका साथीहरू, पार्टीमा पसिना बगाएर, रगत बगाएर, दुःख गरेर, लगानी गरेर, जीवन समर्पण गरेर पनि कहिले पनि अवसर नपाएका हामी युवा मात्र, म आफै युवा छु तर म युवा मात्रै भन्दा चाहे बुढो किन नहोस्, गणेश चन्द लगायतका पार्टीमा धेरै कति बुढा नेताहरू पनि हुनुहुन्छ, उमेरले बुढो भइसक्यो, अहिलेसम्म एउटा पद पनि पाएको छैन। त्यसरी उमेरमा 80 वर्ष पुगेर पनि पार्टीमा पसिना बगाएर केही पाएको छैन, किनारा पारिएको छ भने पनि आउने 15औं महाधिवेशनमा शेखर दाईको नेतृत्वमा उनीहरूमाथि न्याय हुन्छ, हुनुपर्छ पार्टीमा चाहिँ। युवाकै कुरा गर्नु छ भने पनि यत्रो मिडिया हुनुहुन्छ, युवा पनि कसैको ठेक्का होइन, यो राम्रोसँग हेक्का होस्। मैले भनिसकेँ, म धेरै कुरा अहिले म बोल्दिनँ। म पनि नेवी सङ्घको पूर्व केन्द्रीय उपाध्यक्ष भएर आएको, त्योभन्दा अगाडि के के भएको थियो हेर्नुहोस्, या त आधा घन्टा लाग्छ म नेवी सङ्घ के के पदमा भएँ भन्ने हो भने। तरुण दलको केन्द्रीय महामन्त्री म भएकै हो, अनि हामीले युवा चिना छैन। त्यसैले युवा पनि शेखर दाईको अभिभावकीय नेतृत्व हुन्छ पार्टीमा। युवाहरू को कोलाई महत्त्वाकांक्षा के के बन्न मन लागेको छ, शेखर दाईको नेतृत्वमा युवाको प्रतिनिधित्व हुन्छ। हामी सम्पूर्ण युवाहरू शेखर दाईको पक्षमा हो, हो कि होइन? युवाहरू त्यो हामी अभियान पनि सुरु गर्छौँ, मेची महाकाली अभियान सुरु हुन्छ, केही ठुलो कुरा छैन। मलाई लाग्छ देशभरिका धेरै युवाहरू काङ्ग्रेस पार्टीको भविष्य भोलिका दिनमा सुन्दर भविष्य देख्न चाहने साथीहरू, काङ्ग्रेस पार्टीलाई पुरानै रूपमा एउटा आदर्शको पार्टी देख्न चाहने साथीहरू, काङ्ग्रेस पार्टीलाई हिजोको जस्तै एउटा बलियो पार्टी देख्न चाहने साथीहरू, काङ्ग्रेस पार्टीलाई हिजोको जस्तै बिपी कोइराला, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईहरूको विरासत देख्न चाहने साथीहरूले 15औं महाधिवेशनमा शेखर दाईको नेतृत्वमा हामीले दाईलाई पुर्याउन सक्यौँ भने त्यसपछि पार्टी र नयाँ बाटोमा जान्छ। त्यसका लागि पनि सम्पूर्ण साथीहरूलाई म आग्रह गर्न चाहन्छु। र अन्तिममा म धेरै लामो समय लिन चाहन्न। अन्तिममा म तपाईँहरूलाई एउटा आग्रह के गर्न चाहन्छु भने नेपाली काङ्ग्रेस पार्टीभित्र पनि परिवर्तनको जरुरी छ, देशभित्र पनि परिवर्तनको जरुरी छ। चन्द्र दाईले आखिर बारम्बार जनताको आवाज बोलिरहनु भएको छ। वास्तवमा दाइ यो एकदम ठिक छ, यो जनताको आवाज बोल्नुपर्छ। मैले अहिले मिडियाको कुरा पनि मैले हेरेँ, नजिकबाट हेरेर आएको छु। मैले अहिले कति मूलधारका मिडियाहरूलाई पनि नजिकबाट हेर्ने हो भने मैले मूलधारका मिडियाहरूको पनि यहाँ कति हुनुहुन्छ, जनतासँग सम्बन्ध टुटेको देखिरहेको छु मैले। मूलधारका मिडिया र जनताको बिचमा भेटघाट हुँदैन। हामीले युट्युबर भनेर गाली नगरौँ है साथीहरू, म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, युवा साथीहरू, पार्टीका नेताहरूलाई पनि। आज जनताको बिचमा कोही छ, यिनै युट्युबरहरू छन्। आज जनताको बिचमा जनताको भावना कसले बोक्यो? युट्युबरहरूले जनताको भावना बोकिरहेको छ। आज टमाटर बेच्ने, काउली बेच्ने, आलु बेच्ने, बाटोमा मकै बेच्ने, सामान्य साग बेच्ने, सामान्य गरिब किसानको आवाज कहाँ आउँछ भन्दाखेरि युट्युबमा आउँछ। अथवा गाउँमा एउटा सामान्य साग बेचिरहेको, गाउँमा हलो जोतिरहेको, गाउँमा टमाटर टिपिरहेको आमाले के हेर्छ भन्दाखेरि काठमाडौँको ठुला टेलिभिजन हेर्दैनन्, त्यही आफ्नो मोबाइलमा सर के आउँछ तपाईँ त्यही हेर्छ। पर जनता र जनताको बिचमा नजिकको सम्बन्ध आज सामाजिक सञ्जाल मार्फत आज पुगिरहेको छ। यो कुरालाई पनि हामीले ख्याल गर्नुको जरुरी छ। त्यसै गरी नेपाली काङ्ग्रेस पार्टीले हाम्रो पार्टीले अब के कुरा ध्यान दिनु पर्यो भने काङ्ग्रेसको नेतृत्वमा हामीले लोकतन्त्र पनि ल्यायौँ, हामीले प्रजातन्त्र पनि ल्यायौँ, हामीले गणतन्त्र पनि ल्यायौँ। हामीले ल्याउन केही मागेको छैन, सबै कुरा हामीले ल्याएको, अरूले धेरै फुर्ती फार्ती नगरे हुन्छ। काङ्ग्रेसको एमाले होस् कि माओवादी होस् कि थावादी होस् कि जो जति छन् काङ्ग्रेसकै नेतृत्वमा त हो त। बिपी कोइरालाकै पछि लाग्यो, गणेशमानकै पछि लागेको, गिरिजाकै पछि हो, सुशील दाईकै पछि हो, हाम्रै पार्टीका नेताको पछि लागेको यो परिवर्तनको लागि। तर देशले अब आर्थिक क्रान्ति खोज्यो, देशले अब आर्थिक प्रगति खोज्यो, देशमा चाहिँ उद्योग धरना कल कारखानाको विकास खोजिरहेको छ, देशले अब युवा रोजगारीमा ठुलो परिवर्तन खोजिरहेको छ। अब देशले चाहिँ आम जनताको भावना सुन्ने सरकार खोजिरहेको छ। देशमा कुनै समस्या लिएर मन्त्रालयमा गयो भने नमस्ते मन्त्रीज्यू भन्दा नसुन्ने मन्त्री जनताले खोजेको छैन। सामान्य मान्छे बिरामी भएर आयो भने त्यो बिरामीलाई उपचारको कुरा सुन्ने सरकार जनताले खोजिरहेको छ। आज मल नपाउने किसानलाई तत्काल मल दिने सरकार खोजिरहेको छ आज जनताले। एउटा पाठ्य पुस्तक नपाउने विद्यार्थीको लागि छिटोभन्दा छिटो शैक्षिक सुविधा दिन सक्ने सरकार खोजिरहेको छ आज। यो सबै कुराका लागि पनि हाम्रो कुरा क्लियर के हो भने साथीहरू, आउने 15औं महाधिवेशनमा शेखर दाईलाई सभापति बनाउने कुनै कुरै छैन, दायाँ बायाँ कुरै छैन यसमा। मैले त अस्ति एक ठाउँमा बनाए पनि थिएँ, कहिलेकाहीँ मलाई साथीहरू भन्नुहुन्छ शेखर दाई त भन्नुहुन्छ, दाई शेखर दाई के गर्नुहुन्छ, शेखर दाई के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, दाईको कुरा हो, तर उहाँलाई कुनै हालतमा सभापति बनाउने हाम्रो कुरा हो, हो के? अर्को फलानु दाइले के गर्यो फेरि मलाई भन्नुहुन्छ, शेखर दाई त हुनुभयो, अर्कोले के भन्छ, त्यो फलानु त्यो उपसभापतिले के भन्छ, दाई महामन्त्रीले के भन्छ, अरे कसले के भन्छ छोड्नुहोस् भने शेखर दाईलाई सभापति बनाउनु हाम्रो कुरा त कसले के भन्छ हुँदैन। अब हरेक रूपमा जसले जेसुकै भन्नुहोस्, भन्नेलाई भन्न छुट्छ, लोकतन्त्र भन्न पाइन्छ। राम राज्यमा त रामको विरोध गरे मान्छेले सबैले शेखर कोइराला ठिक्का भन्छन्, भन्नेले भन्ने गर्छ, तर समयले खोजाएको छ, देशले खोजाएको छ, पार्टीले खोजाएको छ। शेखर दाईले अलिकति थोरै हाम्रो कुरा पनि, हाम्रो भन्नाले मेरो होइन, फेरि मेरो कुरा सुन्नु पर्दैन, आम जनताको कुरा, पार्टीका साथीहरूको कुरा अलिकति जस्तो यसरी यति ठुलो आग्रह गर्दा दाइले जुन समय दिनुभयो, अरू जिल्लाका साथीहरूले बोलाउँदा पनि दाइले अलिकति समय व्यवस्थापन गर्दा अलिकति गइदिनु पऱ्यो, त्यति कुरा शेखर दाइले गरिदिनु पऱ्यो। बाँकी आँधी हुरी हावा पानी बतास केही कुराले शेखर दाइलाई सभापति बन्न रोक्दैन। शेखर दाइलाई सभापति बनाउने हो 15औं महाधिवेशनमा। त्यसपछि नेपाली काङ्ग्रेस सिङ्गल लडेर अस्ति पार्टीको निर्णयमा लेखेको रहेछ, काङ्ग्रेस पार्टीले आउने निर्वाचनमा रुखमै भोट हाल्छ, अनि रुखमा भोट नहालेको हलोमा हाल्छ काङ्ग्रेस पार्टीले, त्यस्तो पनि काहीँ हुन्छ भने काङ्ग्रेस पार्टीले रुखमा भोट नहालेको हँसिया हथौडामा हाल्छ, त्यो निर्णय होइन हामीलाई चाहिएको। काङ्ग्रेस पार्टीले अघिल्लो पटक हँसिया हथौडामा भोट हाल्यो, त्यो गल्ती भयो भन्ने निर्णय लेखिएको छ। त्यति जनतालाई हामी त्यति लाटा छैनौँ, हामीले हेरेका छौँ, त्यो केही लेखिएको छैन। अर्को पटक काङ्ग्रेस पार्टीले कुनै हालतमा गठबन्धन गर्दैन, त्यो पनि लेखिएको छैन। रुखमा भोट हाल्ने, रुखमा भोट हाल्ने केही ठुलो कुरा होइन। शेखर कोइराला सभापति भयो भने आज यो रुखमा भोट हाल्ने निर्णय गर्न आउनु पर्दैन। शेखर कोइरालाको सभापतित्वमा काङ्ग्रेस सिङ्गल लिएर बहुमत ल्याउने, शेखर दाइले नै प्रधानमन्त्री बनाउने हो। फेरि यो कुरा अरू प्रधानमन्त्री भएर हुँदैन। फेरि म चाहिँ यो पक्षमा छैन। फेरि शेखर कोइराला सभापति हुने, अरू प्रधानमन्त्री हुने, अरू किन हुने प्रधानमन्त्री? बिपी कोइराला पनि पार्टी सभापति बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो।
सुवर्णा शमशेर पार्टी सभापति बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो। गिरिजाप्रसाद कोइराला पार्टी सभापति बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो। सुशील कोइराला सभापति बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो। शेरबहादुर देउवा सभापति बन्नुभयो, दुईपल्ट सभापति बन्नुभयो, पाँचपल्ट प्रधानमन्त्री बन्नुभयो। अनि शेखर कोइराला सभापति बन्ने, अनि के देशलाई अरूले चलाउने यस्तो हुन्छ? शेखर दाई सभापति बन्ने, शेखर दाई नै प्रधानमन्त्री भएर देशको आर्थिक क्रान्ति, देश परिवर्तनको बाटोको सुरुवात गर्ने कुरा पनि त्यो ढङ्गले सम्पूर्ण साथीहरू लाग्नुपर्छ। अधिवेशन आउँदैछ, अझ केही समय बाँकी छ। थोरै हामीले भन्यौँ, अधिवेशन आएपछि धेरै चिजहरू मैले भने, धेरै चिज भन्न बाँकी छ साथीहरू, धेरै भन्न नठान्नु, धेरै भन्न बाँकी छ। हामी बहस गर्न सक्छौँ, छलफल गर्न सक्छौँ, मिडियामा इन्टरभ्यू पनि दिन सक्छौँ, कुरा गर्न सक्छौँ, हामी तर्क वितर्क पनि हामीलाई पनि गर्न आउँछ। तर अहिले हामी धेरै कुरा गर्दैनौँ, यति मात्रै भन्छौँ। र फेरि एकपल्ट अन्तिममा म सल्यान काठमाडौँ सम्पर्क समिति दिल्लीजी र सम्पूर्ण साथीहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरू साथीहरू जो उपस्थित हुनुभयो तपाईँहरूलाई धन्यवाद। मिडियाको साथीहरू जो आउनु भएको छ यहाँ भूपेन्द्र जङ साई आउँदैछ भनेर आउनु भएको त होइन, तर एक दुईवटा त हुनुहुन्छ यहाँ, चिन्नु त भएको छ। तर मुख्य गरी शेखर दाई, चन्द्र दाई हुनुहुन्छ भनेर तपाईँहरू आउनु भएको छ, तपाईँलाई म विशेष धन्यवाद दिन चाहन्छु। र उदिराम खड्काजी, एकचोटि जोरदार ताली बजाइदिनु त। उदिरामजी चाहिँ हाम्रो यहाँको अघि जुन यहाँ नृत्य तपाईँले हेर्नुभयो, त्यो सल्यानी नृत्य, म त फेरि गीत सङ्गीत प्रेमी पनि हो, म त फेरि यो नेताभन्दा बढी गीत सङ्गीत प्रेमी भावनाले मैले यसो हेरेँ कि यहाँ यत्रो नाच्दाखेरि ताली बजाउने म मात्रै एक्लै रहेछु कि पछाडि चाहिँ होइन, बट यति राम्रो लाग्छ मलाई चाहिँ। उदिरामजीलाई म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
सदस्यज्यूहरू, मान्यज्यूहरू र मञ्चमा उपस्थित अन्य युवा नेताहरू, यो सल्यान काठमाडौँ सम्पर्क समितिले आयोजना गरेको दसैँ तिहारको शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित भइराख्नुभएका सबै सहभागी साथीहरू, यहाँहरू सबैमा म जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। जय नेपाल। म क्षमा चाहन्छु, म अतिथिज्यूहरूभन्दा म पछाडि आएँ। आजको मौसम अनि इन्ड्राइभको सहारा लिनुपर्ने कारणले म ढिलो भएँ, म क्षमा चाहन्छु। धन्यवाद दिन चाहन्छु, आभारी छु। हाम्रो दिल्ली बहादुर बुढाथोकीजीले मलाई फोन गर्नुभयो, 3-4 दिन अगाडि फोन गर्नुभयो, चियापानको कार्यक्रम छ, तपाईँले समय दिनुहोला, तपाईँ आइदिनु होला भनेर भन्नुभयो। म त्यसका निम्ति समग्र हाम्रो दिल्ली बहादुर बुढाथोकीजी लगायत यो सम्पर्क समितिका साथीहरू र उपस्थित सबै साथीहरूका प्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु कि तपाईँहरूले मलाई यो शुभकामना आदान प्रदान कार्यक्रममा उभिने, तपाईँहरूका अगाडि दुई शब्द राख्ने, शुभकामनाका दुई शब्द राख्ने अनुमति तपाईँले दिनुभयो, निम्त्याउनु भयो, त्यसका निम्ति पनि म धन्यवाद दिन चाहन्छु। बडा दुःखद समय छ, अत्यन्त दुःख लागिरहेको छ, समाचार सुनिरहेका छौँ। हिजोदेखि अविरल ढङ्गले जसरी वर्षा भइरहेको छ, अस्वाभाविक वर्षा, मनसुन गइसकेको छ, तर फेरि मनसुन फर्किएर एउटा अध्ययनको विषय बनेको अहिलेको वर्षाका कारणले बडा उथल पुथल ल्याएको छ, मानवीय क्षति भएको छ, धनजनको क्षति भएको छ। त्यो सबै क्षतिका प्रति बडा दुःख प्रकट गर्न चाहन्छु। मानवीय क्षतिका प्रति श्रद्धाञ्जली समेत दिन चाहन्छु र सरकार, यो प्रशासन छिटो छरितो रहोस्। म यो कार्यक्रम मार्फत यहाँहरूलाई साक्षी राखेर म भन्न चाहन्छु, सत्ताले, गृह प्रशासनले त्यो दिलचस्पी देखाओस्, त्यो तदारुकता देखाओस् कि नेपाली जनताले पीडामाथिको पीडामा थपिने होइन, पीडाहरू घटाउँदै लगोस्, मलमपट्टि दिन सकोस्। म त्यो कुरा पनि आह्वान म सरकारलाई म गर्न चाहन्छु। धेरै लामो भाषण म गर्न चाहदिनँ। मैले यो निर्वाचन गएको निर्वाचन पछाडि म दिल्ली बहादुरजीलाई म किन धन्यवाद दिन चाहन्छु भने मैले सार्वजनिक कार्यक्रमहरू मैले उपस्थित भएको थिइनँ। मेरा आफ्नै रिजर्भेसनहरू छन्, मेरा आफ्नै दृष्टिकोणहरू छन्। मैले ती कुराहरू मैले आफै अर्गनाइज गरेका कार्यक्रममा मैले सविस्तारमा भन्ने नै छु। मैले मेरो यो पुर्ख्यौली घर सल्यान, मेरो पुर्ख्यौली घर दिल्ली बहादुरजीले जब मलाई टेलिफोनमा निमन्त्रणा गर्नुभयो, मैले केही दायाँ बायाँ नसोचेर, मैले आफ्नो अगाडिको कार्यक्रम केही नसोचेर मैले सहज र मैले स्वीकार गरेर म यहाँ आएको हुँ। यहाँहरूलाई दसैँ तिहारको धेरै धेरै शुभकामना दिन चाहन्छु। आउने चाडहरूले नेपाली जनताको मनमा समृद्धिको, सुख शान्तिको त्यो माहौल निर्माण गर्ने तदारुकता, त्यो तत्परता तपाईँ हामीमा दिलाओस्। तपाईँ हामी पार्टीका कार्यकर्ता समाजका अभियन्ताहरू सबैमा त्यो तत्परता दिलाओस् र नेपाली जनताले सुख शान्तिको एउटा सास चैन फेर्न सकुन्। यी चाडहरूले हामीलाई त्यो प्रेरणा दिउन्, यो शुभकामना म यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम मार्फत समग्र साथीहरूमा म शुभकामना दिन चाहन्छु। म लामो कुरा भन्न चाहदिनँ। मैले 62-63 को आन्दोलनको बेला विद्यार्थीको नेतृत्व गर्दै गर्दा श्रद्धेय गिरिजाप्रसाद कोइराला, श्रद्धेय सुशील कोइरालाको समीपमा उहाँसँग सहकार्य मलाई यो शब्दभन्दा मलाई कति पनि अप्ठ्यारो छैन। त्यो क्राइसिसको बेला जसरी उहाँहरूले विश्वास गर्नुभयो र त्यो अवसर मैले प्राप्त गरेँ र हामीले सडकमा विद्यार्थीहरूलाई, जनताहरूलाई एउटा आश्वासन हामीहरूले दिएका थियौँ कि हामी नयाँ नेपाल निर्माण गर्न चाहन्छौँ, हामी समृद्धि सहितको नेपाल हामी दिन चाहन्छौँ भनेर हामीले भनेका थियौँ। कसै कसै साथीहरूले त नयाँ नेपाल भन्नुभएको थियो। म त्यो कुरा स्मरण आज तपाईँहरूको अगाडि म गर्न चाहन्छु। हामी नयाँ नेपाल कसरी दिइरहेका छौँ, हामी समृद्ध नेपाल बनाउने बाटोतिर हामी कसरी हिँडिरहेका छौँ? किनभने साध्य त्यो गन्तव्य त्यो बेला पुग्न सकिन्छ जुन बेला गन्तव्यमा पुग्ने बाटो सही हुन्छ। गोरेटो जब सही हुन्छ अनि मात्र गन्तव्यमा पुग्न सकिन्छ। हामीले हाम्रो पार्टीलाई कसरी लिइरहेका छौँ? नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक आन्दोलनको विरासतको पार्टी, विश्वेश्वर प्रसाद कोइरालाले एउटा समाजवादी आन्दोलनको लोकमार्गमा, राजमार्गमा हिँडाइरहेको पार्टी, विश्वभरिको मान्छेहरूले चिन्ने नेपाली काङ्ग्रेस पार्टी आज कता कुन बाटोबाट रुमल्लिरहेको छ? के कारणले आज पपुलिस्टहरू जन्मिरहेका छन् नेपालमा? के कारणले लोकप्रियतावादीहरू आज उनीहरूको ठुलो स्वर किन भइरहेको छ? कम्युनिस्टहरूसँग हामीहरूको प्रतिस्पर्धा थियो, कम्युनिस्टहरूसँग प्रतिस्पर्धा थियो। अब कम्युनिस्टहरू सँगसँगै फेरि पपुलिस्टहरू हाम्रो प्रतिस्पर्धामा आइरहेका छन् र हाम्रा कतिपय पपुलर साथीहरू आज पपुलिस्टहरूसँग प्रतिस्पर्धा गर्न गइराख्नु भएको छ। पार्टीकै साथीहरू, पदाधिकारी साथीहरू, उहाँहरूको समय त्यता खर्चिरहेको छ। त किन यसो भइरहेको छ? मेरो होल कन्सन्ट्रेसन, मेरो राजनीतिको होल कन्सन्ट्रेसन यसैमा छ साथीहरू, कि हामीले यो लोकतन्त्रलाई कसरी हामी हिँडाइरहेका छौँ, हामीले पार्टीको जीवन पद्धतिहरूलाई कसरी तदारुक हामीले बनाइरहेका छौँ, पार्टीको जीवन पद्धतिमा नेतृत्व लिन्छौँ भन्ने मान्छेहरूले, नेतृत्व लिन्छौँ हामी नेपाली छौँ, नेतृत्व गर्छौँ भन्ने मान्छेहरूले पार्टीको जीवन पद्धतिलाई कतिको हेक्का राख्नु भएको छ? यो कुरा हामीले सोच्ने कि नसोच्ने? के तपाईँ हामी सबै पदै पाउनुको लागि राजनीतिमा लागेको हो र? हुन सक्दैन। महेन्द्र शर्माले पद नपाउन सक्छ, अर्को कुनै व्यक्तिले पद नपाउन सक्दछ, तर त्यो पद नपाएको चित्त कहाँनिर बुझ्छ भने पार्टी राम्रोसँग चलोस्, लोकतन्त्र राम्रोसँग चलेको देखिनु पर्यो, लोकतन्त्रले नेपाली जनतालाई एड्रेस गरेको देखिनु पर्यो। त्यति मात्रै होइन, मेरो भनाइ त के छ भने अब आउने नयाँ नयाँ पुस्ताका समेत यही पुस्ताका निम्ति नेपाली काङ्ग्रेस रहन्छ कि रहँदैन, अहिले समस्या त्यहाँनिर अडिएको छ। अहिलेको गतिविधिले नेपाली काङ्ग्रेसको भविष्य कुन दिनसम्म, कति वर्षसम्म रहने हो भनेर मान्छेले सोच्न थालेका छन्। अब नेपाली काङ्ग्रेस के हो भनेर भन्दैछ। हामी चाहन्छौँ, म चाहन्छु आउने नयाँ नयाँ पुस्ताका लागि नेपाली काङ्ग्रेस सान्दर्भिक हुनुपर्दछ भनेर म भन्दैछु। त्यो कसरी हुन्छ? म त्यो लामो व्याख्या हुन्छ, यहाँ नेताहरू हुनुहुन्छ, म अहिले त्यतातिर म जान चाहदिनँ, बरा मैले आदर गर्नुपर्ने मेरा अभिभावक तुल्य नेताहरू हुनुहुन्छ, म अहिले जान चाहदिनँ। तर म यति भन्छु, अहिलेको बाटोले नेपाली काङ्ग्रेसको आयु छुट्याउँदैछ, अहिलेको नेपाली काङ्ग्रेसको गतिविधिले लोकतन्त्रको आयु छुटिँदैछ। हाम्रो दायित्व हो, जसरी हिजो हामीले 62-63 को आन्दोलनको बेला विद्यार्थीलाई आह्वान गऱ्यौँ, नेपाली जनतालाई आह्वान गऱ्यौँ र अहिलेको परिवर्तन जसरी लिएर आएका छौँ, अब त्यही आन्दोलनको मनस्थिति हामीले तयार पार्नु छ। युवा साथीहरू, म देखिरहेको छु, तरुण दलको केन्द्रीय सदस्यहरू देखिरहेको छु, यहाँ नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्यहरू देखिरहेको छु र तमाम एकदम बुजुर्ग नेपालको लोकतान्त्रिक आन्दोलनमा परिवारले लगानी गरेका, सारा आफूले लगानी गरेका तमाम सल्यानी प्रजातन्त्र सेनानीहरूका अगाडि म बोल्दैछु, मैले हेक्का राखेको छु। त यति फेरि दोहोऱ्याएर भन्न चाहन्छु, अहिलेको गतिविधिले न त नेपाली काङ्ग्रेसको आयु लम्बिन्छ, न त लोकतन्त्रको लम्बिन्छ। अब नेपाली काङ्ग्रेसको वास्तवमै मार्ग के हो? विश्वेश्वर प्रसाद कोइरालाले दिएको त्यो प्रेरणा के हो?
पार्टीलाई विधि पद्धति ढङ्गले लैजाने कि नलैजाने? समग्र छुट्टै समग्र अरू दलहरू जो जन्मिरहेका छन् उनीहरूलाई उनीहरूको अभिभावक पार्टी नेपाली काङ्ग्रेस बन्ने कि नबन्ने, कि प्रतिस्पर्धी बनेर जाने उनीहरूसँग? यो हुन सक्दैन साथीहरू। मैले त्यसै भएर म त्यो आह्वान तपाईँहरूलाई म गर्न चाहन्छु कि हामीले अब नेपाली काङ्ग्रेसलाई सदियौँको निम्ति, पछिल्लो पछिल्लो पुस्ताका निम्ति, यो भुवन भट्टहरूको मात्रै होइन, यो जसबहादुरहरूको मात्रै जेनेरेसनलाई सम्बोधन गर्ने होइन, त्योभन्दा पनि पछाडिको पुस्तालाई नेपाली काङ्ग्रेसलाई रेलिभेन्ट गराउने, सान्दर्भिक बनाउने र यो लोकतन्त्र पछिल्लो पछिल्लो पुस्ताका निम्ति सान्दर्भिक बनाउने बाटोतिर हामीहरू जानुपर्दछ। यो दसैँले हामीलाई त्यतातिर प्रेरित गरोस्। सबै साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
यस कार्यक्रमका सभापतिज्यू, आदरणीय यस कार्यक्रमका प्रमुख अतिथि डाक्टर शेखर कोइरालाजी, माननीय हृदयराम थामीजी, भूपेन्द्र साईजी, महेन्द्र शर्माजी, पूर्व सल्यानका पार्टी सभापति आदरणीय दाजु, मञ्चमा रहनुभएका सम्पूर्ण साथीहरू, उपस्थित सल्यानवासीहरू, पत्रकारहरू सबैलाई मेरो जय नेपालको हार्दिक अभिवादन। आज एक दुई दिनदेखि नेपाल दुःखमा डुबेको छ, धेरै व्यक्तिहरूले ज्यान गुमाउनु परेको छ, बाढीबाट घर बाहिर हिँड्नु परेको छ। यो अवस्थामा ज्यान गुमाउने सबै साथीहरूलाई, महानुभावहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, परिवारमा संवेदना व्यक्त गर्न चाहन्छु। तथापि मानिस यस्तो हुँदो रहेछ, एकातिर पीडा पनि छ, अर्कोतिर शुभकामना पनि साथी राख्नुपर्ने, समयले यस्तै यस्तै माग गर्नु पर्दो रहेछ। त्यस अन्तर्गत हामी छौँ। सल्यानको अध्यक्षजीले र कार्य समितिका साथीहरूले यति मेहनत गर्नुभयो यो कार्यक्रम राख्नका निम्ति, तर त्यही बेलामा यो पानी, यो बाढी भयो र आयोजक साथीहरूलाई म आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। साथीहरू, महेन्द्रजीले, भूपेन्द्रजीले धेरै जोसका, जाँगरका, लक्ष्यका कुरा गर्नुभयो। थामीजीसित आउँदा त जोस, जाँगर र विद्रोह तिनटै मिसिएर आयो। भगवान कृष्णले भन्नुहुन्छ, हरेक मानिसमा जोस, जाँगर र विद्रोहको आवश्यकता छ, तर सधैँ यसले काम गर्दैन। त अहिलेको परिवेश के छ त? नेपालको प्रधानमन्त्रीजीले सदनमा सम्बोधन गर्नुभयो, म अमेरिकाको दुईटा विश्वविद्यालयमा बोल्दैछु। म यति उत्साहित भएँ, उहाँले बोलेर निस्केपछि म दौडिँदै आएँ, लौ न यसरी बोल्न पर्ला, यी कुराहरू राख्न पर्ला भन्नलाई, तर उहाँको र मेरो भेट भएन। तर हाम्रो अवस्था के छ? हामी संयुक्त राष्ट्रसङ्घमा बोल्दैछौँ, विश्वविद्यालयहरूलाई सम्बोधन गर्दैछौँ, यो नेपालीहरूले पाउने बिरलै अवसर हो। तर हाम्रो बुद्धि, हाम्रो क्षमता, हाम्रो कार्यशैली, हाम्रो व्यवस्थापन के छ भन्दा, मैले 10 कक्षामा पढेको थिएँ, what is the most important time for us, what is the most important work for us, what is the most important person for us भन्ने पढेको थिएँ। आज नेपालको प्रधानमन्त्री मेरो देशभित्र पार्टीमा विमति होला, चुनावमा विमति होला, अहिले त कङ्ग्रेस र एमाले समेत मिलेको, त्यति मात्र होइन, नमिले पनि मेरो प्रधानमन्त्री विदेशमा हुनुहुन्छ, राष्ट्रसङ्घलाई सम्बोधन गर्दै हुनुहुन्छ, विश्वविद्यालयमा बोल्दै हुनुहुन्छ। जो कुरा जनतासित पुर्याउने बेला हो नि, यो बेलामा एक हप्ता पनि पर्खन नसकेर आफ्ना कुराहरू बाट सडकमा लैजाने बेला मान्छे थुन्दै हिँड्ने हो।
आफूलाई गाली खुवाउने बेला हो। यस्ता व्यक्तिहरूबाट के गर्नुपर्छ, कुन समयबाट के गर्नुपर्छ भन्ने थाहा नहुनेबाट मुलुक अब गर्न सक्दैन। यति कुरा मैले जुन व्यक्तिहरूले आफ्नो हित गर्दैनन्, आफ्नो हित आफ्नै कुरा पुर्याउन सक्दैनन्, ती व्यक्तिहरूले जनताका कुरा बोक्छन्, सल्यानका कुरा बोक्छन्, कर्णालीका बोला बस्छन्। तपाईँहरूलाई यो भ्रम छ भने अब हुन सक्दैन, यति कुरा मान्नु होला। भलै ताली पिट्न मानेको छैन मनले, किन? यो पनि मेजर सवाल हो, किन मानेको छैन? कर्णाली आफैमा सम्पन्न, जहाँ नेपालको सबैभन्दा ठुलो जलस्रोत छ, जडीबुटीमा संसारलाई यसले यहाँको जडीबुटीले संसारका मान्छेहरूको आयु बढाइदिन सक्छ, प्राकृतिक रूपले सम्पन्न छ। तर कर्णालीले आफ्नो गुनासो किन गरिरहेको छ? किन गरिरहेको छ? ल राजाको बेलामा त गुनासो गर्यो 30 वर्ष, हामी बहुदलवादी आएको 34 वर्ष भयो नि, अहिले पनि त्यहाँको मान्छेहरूलाई, त्यहाँको बच्चाहरूलाई पोषणयुक्त खाना किन छैन? भाषण हो कर्णालीलाई दिने, नेताहरूले, मन्त्रीहरूले, प्रधानमन्त्रीले के घोषणा गर्ने हो भन्न सक्न पर्यो। कर्णालीमा नेपालको सबैभन्दा ठुलो जलस्रोत छ, त्यहाँ जलस्रोत छ, त्यहाँको हलो जोत्तीले, त्यहाँको डोको बोक्ने त्यहाँको जनताहरूले नदीको किनारमा जाँदा पाउन पर्यो। मेरो नदीबाट जलस्रोत बिजुली उत्पादन भयो भने मैले पनि पाउँछु भन्ने भावना दिन सक्न पर्यो कि परेन? आज सरकारले घोषणा गर्न परेन कर्णालीबाट निस्कने जलस्रोतको सेयर पहिलो कर्णालीवासी हुनेछन् भनेर घोषणा गर्ने किन गर्ने? यति पनि गर्न नसक्ने नेपालको नेता बन्न सक्दैनन्। अब यति कुरा हो तपाईँहरूले मान्नुपर्छ। तपाईँहरूलाई चित्त बुझेन, ताली पिटेन, कसरी तपाईँको प्रगति हुन्छ? कर्णालीका जनताहरूले कर्णालीमा बसे बापत त्यहाँको जडीबुटी बिक्दा सरकारले ट्याक्स फेरि गरिदिन्छ, त्यहाँका जनताले ट्याक्स भर्ने पर्ने छैनन्। त्यो पैसा कर्णालीमा लागू गर्नुपर्छ भन्न सक्ने कि नसक्ने? ती भन्न नसक्नेहरू नेपालका नेता बन्न सक्दैनन्। यसरी जानुहोस् न, यसरी पो कुरा गर्न पर्यो। कर्णालीका जनताहरू कर्णालीमा बस्छन् भने प्लेनको फिगर अरू क्षेत्रभन्दा आधीले कम हुन्छ भनेर डिक्लेयर गर्न सक्नुपर्छ, तब पो नेता हुन्छ। भाषण गरिन्छ, फुक्ला गरिन्छ, तरुणले पनि उदार भाषण गरिएको छ, नेताहरूले पनि उदार भाषण गरिएको छ, लिपिबद्ध भाषण गरेन। म भन्न सक्छु, म देशको प्रधानमन्त्री भएँ भने मैले भनेका तिनवटा कुरा पुरा गर्छु। यति कुरा मैले भन्न चाहन्छु। शुभकामना भनेको के हो? के हो शुभकामना? शुभकामना भनेको शुभकामना यो निरन्तरता हो, यो उदार हो, यो ढाँट हो, यो छल हो। विजय दशमीको शुभकामना, दुर्गा भगवतीले रक्षा गरून्, यही हो रक्षा। कर्णालीका जनताहरू औषधि उपचार गर्न आउँछन्, उनीहरूले दुर्गममा छन्, आज काठमाडौँमा औषधि उपचार गर्न आउँछन् भने नेपाल सरकारले फ्री औषधि गरेर पठाउने छ भन्न सक्नु परेन। बिना कार्यक्रम बोलेको छ, 34 वर्ष भए बहुदलीय व्यवस्था लिएर हामी लडेको, जेल गरेको छ, यिनैको जय जयकार गरेको छ, यिनका पछाडि दौडेको छ, कपाल फुलिसकेको छ, देश गरिब भइरहेको छ। कसरी हुन्छ? कसरी हुन्छ? भारतका प्रधानमन्त्री अमेरिकामा जाँदा जो बाइडन लिन आए त्यहाँको राष्ट्रपति, लाखौँ मान्छेलाई उनले सम्बोधन गरे। 3 दिनका दिन उनी नेपाल फर्के। हाम्रा प्रधानमन्त्री जाँदा त्यहाँ पनि नारा जुलुस छ, यहाँ पनि नारा जुलुस छ, सोसियल मिडियामा पनि नारा जुलुस छ। यसरी बन्छ मुलुक? यसरी बनाउन सकिन्छ मुलुक? सकिँदैन। कसैलाई नेता बन्न मन छ भने कार्यक्रम सहित आउन पर्यो नेता बन्न। अब भाषणले मेरो कपाल जस्तै फुल्छ बाबु, तिमीहरूको पनि फुलेर जाने हो बिदा भएर, अब केही हात लाग्दैन। त्यसकारण नयाँ जेनेरेसन भनेको के हो? नयाँ तरुण भनेको के हो? तिमीले पढे जस्तो पढ्नु छ, मैले पढे जस्तो तिमीले पढ्ने, तिमीले पढे जस्तो अर्को जेनेरेसनले पढ्ने भने तिमी विद्यार्थी कसरी भयौ, तिमी नेता कसरी भयौ, कसरी भयौ? तिमीसित फरक कुरा आउन परेन, फरक दृष्टिकोणको आउन परेन, फरक विचार आउन परेन, फरक कुराको नेतृत्व गर्न परेन। त्यो पो दुर्गा भवानीसित आशीर्वाद माग्ने हो, त्यो पो विजयदशमीको शुभकामना माग्ने हो। 24 घन्टा एउटा घरमा मान्छे बाढी गएर 24 घन्टा हात उठाउँछ। हिजोका पुस्ताको वीर गोर्खाली भएर संसारलाई रेस्क्यु गर्न गए नेपालीहरू अहिले पनि शान्ति सेनामा गएका छन्। आफ्नो देशमा 24 घन्टा घरको छतमा भनेर गुहार पाऊ भन्दा गुहार दिन नसक्ने र बोकेर बस्नुपर्छ भने त्यो नेता जनतालाई किन चाहियो, त्यो पार्टी किन चाहियो? यो कुरा होइन। अब हामीले पार्टी बनाउन पर्दैन, पार्टी सुधार्न पर्दैन, पार्टीलाई नयाँ भ्याक्सिन दिन पर्दैन। बिना खुराक भनेर बिना विचार पानीको इन्जेक्सन दिएर यो पार्टी पलाउँछ, पलाउन सक्दैन त। खानेले खाए, बन्ने बने। यिनी धेरै कोही देशभित्र पनि बस्ने होइनन्। देशभित्र राख्नेलाई अब गराउनु परेन भने हामीले अब हामी गर्छौँ। यत्रो ग्लोबल भिलेजमा सबैभन्दा सम्पन्न कर्णाली हाम्रो गरिब भयो, के कारणले भयो? यसको पत्ता लगाउनु परेन। हामीमा इमान्दारिता थिएन कि, हामीमा दृष्टिकोण थिएन कि, हामीमा लगनशील थिएन कि, हामीले सही मान्छे सही ठाउँबाट छान्न सकेनौँ कि, आफ्ना दासहरू वरिपरि राखेर यो गरिबीसित लड्न सकिँदैन। त्यो लड्नको निम्ति दृष्टिकोण भएको, भिजन भएको, इच्छा शक्ति भएको मान्छे चाहिन्छ भन्न सक्ने कि नसक्ने? त्यसकारण अलिक फरकले सोचौँ न। जसले जहिले पनि गुइँ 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 बोल्न नपाए गुइँ गुइँ गरेर हुन्छ, तगडासित बोल न हिम्मत गरेर यो मुलुक हामी बनाउँछौँ। यो मुलुक बनाउन नेपाली काङ्ग्रेसलाई हामीले पुनर्निर्माण गर्छौँ र यो पार्टीभित्र नयाँ नेतृत्व हामीले ल्याउँछौँ। हामीले पार्टी बनाउन सकेनौँ भने नयाँ पुस्तालाई छोडिदिन्छौँ। यसरी बोल न, कसरी बोल्छ? जहिले सुकै जहिले सुकै नचाहिने कुरा छ, न राम्रो शिक्षा छ र राम्रो स्वास्थ्य छ, न आर्थिक विकास गर्नका निम्ति नयाँ कुनै कुरा छ, न हामीले छान्ने मान्छेहरू सही मान्छे छान्न सक्छौँ जो थानीजीले पूर्ण रूपमा भनिसकेको छ। सही मान्छे छान न, एउटा राम्रो मान्छे आए मुलुक बन्दो रहेछ नि त। अमेरिका कसरी बन्यो, बेलायत कसरी बन्यो, चिन कसरी बनेको छ, भारत कसरी बनेको छ? यो त मेरो जस्तो भयो कि मैले लडेँ लडेँ मरेँ। म बिपीसित पनि हिँडेँ। बिपीले 36 सालको जनप्रसङ्गपछि पार्टीमा भाग लिने कि नलिने भन्नेको अन्तिम कार्यक्रम चाहिँ नि पाल्पामा थियो। पाल्पाको होटेलमा बसेको होइन, धवल पुस्तकालयमाथि सानो घरमा उहाँ बस्नुभयो। भाग लिने कि नलिने त्यही दिन निर्णय हुन पर्यो। बिपीले भन्नुभयो वर्गीय सङ्गठनको सदस्यता नलिने, एउटै चिन्हमा भाग लिने व्यवस्था गर्ने हो भने नेपाली काङ्ग्रेसले चुनावमा भाग लिन्छ भन्नुभयो। त्यति बेला 36 सालमा पञ्चले मानेन, राजाले मानेन, काङ्ग्रेसलाई दुश्मन छाने गरेपछि हेर त यो देशबाट राजा नै बिदा भयो। समयअनुसार निर्णय गर्न सक्नु पर्दो रहेछ नि त, समयअनुसार व्यक्ति चिन्न सक्नु पर्दो रहेछ नि त, समयअनुसार काम गर्न सक्नु पर्दो रहेछ नि। राजाले त्यति बेला बिपीलाई चिनेको भए, उहाँले भनेको काम गरिदिएको भए आज नेपालमा गणतन्त्र हुन्थ्यो र हुन्थेन नि त। त्यसकारण समयअनुसार गर न, न तिमीलाई टाइमको महत्त्व छ, न व्यक्तिको महत्त्व छ, न तिमीलाई कामको महत्त्व छ, कसरी अगाडि बढ्छ मुलुक? त्यसकारण भाग्यले दिएकाले खाए बसे, तर के भाग्य यिनको, के भाग्य? जहाँसुकै जसले पनि गाली गरेको छ, के भाग्य? एकचोटि भन्नुहुन्थ्यो बाबुरामजीले सदनमा, नेपालको पार्लियामेन्टमा, हामी यति धेरै प्रधानमन्त्री भयौँ, हामीलाई कसैले पनि सम्झिन्न। जम्मा 18 महिना प्रधानमन्त्री भएको बिपी कोइरालालाई सबैले सम्झन्छन् भन्ने थियो। त्यही बन्ने हो भने शेखर पनि प्रधानमन्त्री पार्टी सभापति बन्ने हो, होइन भने किन बन्ने हो? यसलाई पछाउन भूपेन्द्र बाबु हो, तिमीहरू युवा छौ, कतिचोटि यो भारी बोकिरहने जसको केही उम्रिँदैन भने अब उमारौँ, अब भन शेखर कोइरालाबाट प्रतिबद्धता व्यक्त गराउँ यही कार्यक्रममा दुर्गा भवानी विजयदशमी भने मैले यो मुलुक, यो पार्टी पनि बनाउँछु, यो मुलुक पनि बनाउँछु, हामीले कुनै प्रश्न उठ्ने काम गर्दैनौँ, सही मान्छे सही तरिकाले छान्छौँ। यो दुर्गा भवानीले हामी सबैलाई सद्बुद्धि देऊ, हाम्रो कर्तव्य यही हो भन्ने बन्न गराउन त त्यसै भन्छ त पार्टी किन बन्दैन? के को लागि जनतामा चुनाव? न्याय र स्वतन्त्रताका निम्ति अहिले विश्वमा प्रजातन्त्र आएको, त्यसका निम्ति चुनाव भएको। न्याय र स्वतन्त्रता होइन, आफ्नो परिवार, आफ्नो व्यक्ति, आफ्नो स्वार्थलाई हो भने त्यसलाई किन गन्दगीमा फाल्नु? कर्णालीमा जन्मिएको छ, काठमाडौँमा आउँदाखेरि धोबी खोलाको फोहोरको पानी चाहिँ डुप्लुक्क मार्छ, त्यो कर्णाली कसरी बन्छ? स्वच्छ हुन पर्यो नि, त्यो फोहोरबाट जित्न पर्यो नि, तब पो बन्छ। त्यसकारण हामी धेरै कुरा गरेर हुँदैन। यो अनुभव हामीले बढ्यो। मैले त यस्तो 42-45 वर्ष यो अनुभव भएँ, म यत्रो वर्ष जेल भएँ, यति धेरै पिटाइ खाएँ, यत्रो देशमा यत्रो प्रजातन्त्र आउँछ भने यो राजा ठिक होइन, यो व्यवस्था ठिक होइन भनेर नारा जुलुस लगायौँ, यो प्रणाली ठिक होइन भनेर लायौँ, बहुदल ल्यायौँ। 34 वर्ष भयो। अहिले आएर त मलाई कस्तो भान भयो भने ओहो, प्रणाली त केही गर्दो रहेछ, नेताको इच्छा शक्ति भएन, नेता इमान्दार भएन भने प्रणालीले काम गर्दो रहेछ भनेर मैले आज महसुस गरेको छु। चीन चाहिँ नि एकदलीय व्यवस्था भएको ठाउँमा अब विश्वको प्रथम बन्न गइरहेको छ। भारत बहुदलीय व्यवस्था भएको देश तेस्रो बन्दै गइरहेको छ। हामी सबै कुराले सम्पन्न भएको देशमा आज युवा युवती कोही पनि बस्न नसक्ने खाली बनाइरहेका छौँ। यसरी पनि हुन्छ? हुन सक्दैन। अब म भन्न चाहन्छु, हामी यो पार्टी पनि बनाउँछौँ, यो देशलाई पनि समृद्धि बनाउँछौँ। यहाँका नेताहरूको बुद्धि फेरिदेऊ। हे दुर्गा माता, यो विजय दशमीमा यही शुभकामना। बोलाउनु भयो, धन्यवाद। जय नेपाल।